नमस्कार। आज हामी गण्डकी प्रदेशको बारेमा विस्तृत जानकारी समेटिएको एउटा सामग्रीमा गहिरिएर छलफल गर्दैछौँ। यो सामग्री परीक्षाको तयारी गर्नेहरूका लागि मात्र होइन, आफ्नो देशको एउटा महत्त्वपूर्ण प्रदेशलाई नजिकबाट चिन्न चाहने जो कोहीका लागि पनि निकै चाखलाग्दो छ।
नमस्कार। हो, यो सामग्रीले हामीलाई गण्डकी प्रदेशको ब्लुप्रिन्ट जस्तै दिएको छ।
ब्लुप्रिन्ट।
हो, तर ब्लुप्रिन्ट हेरेर मात्र घर कस्तो बन्छ थाहा हुँदैन, होइन? हामी यसको हरेक लाइनलाई केलाएर यसको शक्ति, चुनौती र सम्भावनाहरू के के हुन् भनेर खोतल्नेछौँ।
एकदम। ल, त्यसो भए सुरु गरौँ गण्डकी प्रदेशको परिचयबाटै।
ल।
ठिक छ, त्यसो भए जगबाटै सुरु गरौँ। यो गण्डकी प्रदेशको जन्म कसरी भयो? यसको सिमाना कहाँ कहाँसम्म फैलिएको छ?
नेपालको सङ्घीय संरचना अनुसार पहिलेका धौलागिरी र गण्डकी अञ्चलका सबै जिल्ला।
ए, धौलागिरी र गण्डकी पुरै?
हो, पुरै। अनि लुम्बिनी अञ्चलको नवलपरासीको पूर्वी भाग, मतलब बर्दघाट सुस्ता पूर्वलाई जोडेर यो प्रदेश बनेको हो। यसमा जम्मा 11वटा जिल्ला छन्।
स्रोतमा त छैन, तर हामी आफै एउटा सूत्र बनाउन सक्छौँ नि।
हो र? कस्तो?
एउटा रमाइलो कथा जस्तो सोचौँ न। स्याङ्जाको गोर्खाली कास्कीमा घुम्न जाँदा म्याग्दी, मुस्ताङ र लमजुङको साथी तनहुँ हुँदै पर्वत र बागलुङ भएर मनाङ अनि नवलपुर पुगेछ।
हाहा, यो त रमाइलो रहेछ। स्याङ्जा, गोर्खा, कास्की।
हो, यसले सबै 11 जिल्लालाई समेट्छ। स्याङ्जा, गोर्खा, कास्की, म्याग्दी, मुस्ताङ, लमजुङ, तनहुँ, पर्वत, बागलुङ, मनाङ र नवलपरासी पूर्व।
गजब। ल, अब यसको भूगोलको कुरा गरौँ। स्रोतमा त अक्षांश र देशान्तरको प्राविधिक विवरण छ, तर त्यसलाई सजिलोसँग बुझ्दा यो प्रदेश कस्तो देखिन्छ?
ती प्राविधिक अङ्कहरूलाई एकछिन छोडेर नक्सामा कल्पना गरौँ न। यो प्रदेश दक्षिणमा भारतको सिमानामा रहेको तराईको समथर भूमिबाट सुरु हुन्छ।
तराईबाटै?
हो, नवलपुरको भागबाट। अनि उत्तरमा चीनको तिब्बतसँग जोडिएको हिमालसम्म फैलिएको छ।
एउटै प्रदेशभित्र तराईदेखि हिमालसम्म?
हो, मतलब एउटै प्रदेशभित्र तराईको गर्मीदेखि पहाडको न्यानो हावापानी र हिमालको कठाङ्ग्रिन्दो चिसोसम्मको अनुभव गर्न सकिन्छ।
कस्तो अचम्मको विविधता! स्रोतले यहाँको उचाइको भिन्नतालाई कसरी देखाएको छ?
यही कुरा त सबैभन्दा रोचक छ नि। प्रदेशको सबैभन्दा होचो ठाउँ नवलपुरको त्रिवेणी सुस्ता, जुन समुद्री सतहबाट जम्मा 92 मिटर उचाइमा छ।
जम्मा 92 मिटर?
अनि सबैभन्दा अग्लो ठाउँ धौलागिरी हिमाल, जुन 8167 मिटर अग्लो छ।
8167?
हो, यो भनेको 8000 मिटरभन्दा बढीको उचाइको फरक एउटै प्रदेशभित्र छ।
यो त कल्पना गर्न पनि गाह्रो छ। यसले त यहाँको जीवनशैली, कृषि, संस्कृति सबैमा गहिरो प्रभाव पारेको हुनुपर्छ।
पक्कै पनि। क्षेत्रफलको हिसाबले पनि यस्तै विविधता छ।
कस्तो छ?
प्रदेशको कुल क्षेत्रफल लगभग 21,733 वर्ग किलोमिटर छ, जुन देशको कुल भूभागको झण्डै 15% हो।
15% ठुलै रहेछ।
तर रोचक कुरा के छ भने सबैभन्दा ठूलो जिल्ला गोर्खा।
गोर्खा?
जुन 3610 वर्ग किलोमिटर छ, अनि सबैभन्दा सानो जिल्ला पर्वत, 494 वर्ग किलोमिटर मात्रै।
कति धेरै फरक! गोर्खा पर्वतभन्दा 7 गुणा भन्दा पनि ठूलो भयो, होइन?
हो, ठ्याक्कै। जिल्लाको आकारमा यति ठूलो भिन्नता हुनुले त प्रदेशको शासन र विकास योजनामा पक्कै पनि असर पार्छ होला।
हो नि, एउटा सानो बाक्लो बस्ती भएको जिल्ला र अर्को विशाल छरिएको बस्ती भएको जिल्लालाई एउटै किसिमले व्यवस्थापन गर्न पक्कै चुनौतीपूर्ण हुन्छ।
एकदम सही। यो भूगोलको विविधता र असमानता नै गण्डकी प्रदेशको कथाको मुख्य पात्र हो। यसले अवसर पनि सिर्जना गर्छ र चुनौती पनि। अब यही भूभागमा बस्ने मानिसहरूको कुरा गरौँ न त।
हुन्छ, अब यहाँको सामाजिक चित्र कस्तो छ हेरौँ। जनसङ्ख्याको मुख्य तथ्याङ्क के छ?
प्रदेशको कुल जनसङ्ख्या लगभग 24.5 लाख छ।
24.5 लाख।
तर यहाँ सबैभन्दा ध्यान खिच्ने तथ्याङ्क लैङ्गिक अनुपात हो। यहाँ महिलाको सङ्ख्या 55.36% छ भने पुरुषको 44.64% मात्रै।
महिला धेरै?
हो, धेरै। प्रति 100 महिलामा केवल 90 जना पुरुष छन्।
यो त निकै ठूलो अन्तर हो। यसले त वैदेशिक रोजगारीको एउटा डरलाग्दो तस्बिर देखाउँछ नि, होइन?
हो, स्रोतले कारण त खोतलेको छैन, तर अनुमान लगाउन सकिन्छ। यसको अर्थ के हो भने गाउँघरमा काम गर्ने उमेरका पुरुषहरूको सङ्ख्या निकै कम छ।
अनि सबै जिम्मेवारी महिलाको काँधमा।
हो, खेतीपाती, घरपरिवार, बालबच्चा र वृद्धवृद्धाको हेरचाहको सम्पूर्ण जिम्मेवारी महिलाको काँधमा छ। यो केवल एउटा तथ्याङ्क होइन, यो गण्डकीको सामाजिक संरचनाको ऐना हो।
हो, र जनसङ्ख्याको वितरण पनि भूगोल जस्तै असमान छ कि?
एकदमै। सबैभन्दा धेरै जनसङ्ख्या कास्की जिल्लामा छ, 6 लाखभन्दा बढी।
पोखरा भएर होला।
हो, अनि सबैभन्दा कम मनाङमा, जहाँ जम्मा 5645 जना मात्रै छन्।
5000 मात्रै? यो त 100 गुणाभन्दा बढीको फरक भयो।
हो, एकातिर पोखरा जस्तो महानगरको चाप, अर्कोतिर मनाङ जस्तो पातलो बस्ती। यो असन्तुलनले विकासका योजनाहरू बनाउँदा ठूलो चुनौती थप्छ।
यो त प्रष्टै देखिन्छ। अब शिक्षाको अवस्था कस्तो छ? साक्षरता दरले के देखाउँछ?
साक्षरता दर 82.1% छ, जुन राष्ट्रिय औसतभन्दा राम्रो हो।
ए, राम्रै मान्नु पर्यो।
हो। पुरुष साक्षरता 88.8% र महिला साक्षरता 74.7% छ। अझ यो प्रदेशलाई 2078 सालमा साक्षर प्रदेश पनि घोषणा गरिएको थियो।
ए, साक्षर प्रदेश नै घोषणा भइसकेको?
हो, 2078 असार 24मा। तर पनि महिला र पुरुषबीचको 14%को अन्तरले अझै पनि काम गर्नुपर्ने ठाउँ छ भन्ने देखाउँछ।
पक्कै पनि। भाषिक विविधता नि? नेपाली भाषा बाहेक अरू कुन कुन भाषाहरूको बाहुल्यता छ?
नेपाली भाषा बोल्नेको संख्या सबैभन्दा धेरै, लगभग 68% छ।
2/3 जति?
हो। त्यसपछि मगरखाम भाषा बोल्ने झण्डै 10% र गुरुङ भाषा बोल्ने 8% भन्दा बढी छन्। थारू र नेवारी भाषा बोल्नेको पनि सानो तर महत्त्वपूर्ण उपस्थिति छ।
यसले के देखाउँछ भने प्रदेशको सांस्कृतिक पहिचानमा यी समुदायहरूको भाषा र संस्कृतिको ठूलो भूमिका छ।
एकदम।
हामीले जनसङ्ख्याको असमान वितरणको कुरा गर्यौं। यसले प्रदेशको प्रशासनिक संरचनालाई कसरी प्रभाव पारेको छ? यहाँको प्रशासनिक विभाजन कस्तो छ?
यो असमानतालाई व्यवस्थापन गर्न यहाँ 85वटा स्थानीय तहहरू बनाइएका छन्।
85वटा?
हो, जसमा एउटा महानगरपालिका, 26 नगरपालिका र 58 गाउँपालिका छन्।
महानगरपालिका एउटा मात्रै?
हो, एउटै। त्यो हो पोखरा, जुन क्षेत्रफलको हिसाबले देशकै सबैभन्दा ठूलो महानगर पनि हो र प्रदेशको राजधानी पनि।
एउटै महानगरमा यति धेरै जनसङ्ख्या र स्रोत केन्द्रित हुनु अनि बाँकी ठाउँहरूमा पातलो बस्ती हुनुले किसिमको केन्द्र र परिधिको सम्बन्ध सृजना गर्छ होला।
हो, पक्कै पनि।
स्रोतमा जिल्लाहरूको केही विशेष पहिचानबारे पनि उल्लेख छ, होइन?
हो, र यस्ता तथ्यहरूले प्रदेशको विविधतालाई अझ रमाइलो बनाउँछ। जस्तै बागलुङलाई लोक्ताको जिल्ला भनेर चिनिन्छ।
लोक्ता भनेको नेपाली कागज बनाउने?
हो, त्यही, जसले त्यहाँको परम्परागत हस्तकलालाई संकेत गर्छ। अर्कोतिर मुस्ताङ सबैभन्दा कम पानी पर्ने ठाउँ अर्थात् रेन स्याडो क्षेत्र हो।
मुस्ताङ त मरुभूमि जस्तै भन्छन् नि।
हो, तर अचम्मको कुरा, देशकै सबैभन्दा बढी पानी पर्ने ठाउँ कास्कीको लुम्ले पनि यही प्रदेशमा पर्छ।
एउटै प्रदेशभित्र पानीको यस्तो चरम अवस्था, एकातिर मरुभूमि जस्तो, अर्कोतिर जति बेलै झरी।
हो नि, यसले त यहाँको कृषि प्रणाली र जीवनशैलीमा कति फरक पार्छ होला।
पक्कै। राजनीतिक नेतृत्वको बारेमा पनि सामग्रीमा केही उल्लेख छ?
हो, स्रोत तयार पार्दाको समयमा मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र सभामुख डिल्लीराज भट्ट रहेको उल्लेख छ। अवश्य पनि यी पदहरू परिवर्तनशील हुन्छन्।
हो, त्यो त भइहाल्छ।
तर यसले प्रदेशको राजनीतिक संरचनाको एउटा झलक दिन्छ।
अब प्रदेशको सबैभन्दा ठूलो सम्पत्तिको कुरा गरौँ, यहाँको प्राकृतिक स्रोत। नदीनाला र हिमालहरूको अवस्था कस्तो छ?
गण्डकी प्रदेशलाई गण्डकी नाम दिने गण्डकी नदी प्रणाली नै यसको जीवनरेखा हो। यसको मुख्य नदी काली गण्डकी हो, जहाँ पवित्र शालिग्राम पाइन्छ। त्यसैले यसको धार्मिक र सांस्कृतिक महत्व पनि ठूलो छ नि।
हो, कालीगण्डकीको त छुट्टै महत्व छ।
यसका सहायक नदीहरूमा त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी र सेती पर्छन्। यी सबै नदीहरूको शक्तिलाई जोड्दा स्रोतले यहाँ 21,000 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको अनुमान गरेको छ।
21,000 मेगावाट? यो त देशको ऊर्जाको आवश्यकता पूरा गर्न सक्ने ठूलो भण्डार हो।
हो, सम्भावना एकदमै ठूलो छ।
तर यो क्षमतालाई वास्तविकतामा बदल्न त ठूलो लगानी र योजना चाहिन्छ होला नि?
पक्कै पनि। यो प्रदेशको सम्भावना हो, तर यसलाई यथार्थमा परिणत गर्नु नै मुख्य चुनौती हो। जलस्रोत मात्र होइन, हिमालहरू पनि यहाँको अर्को ठूलो सम्पत्ति हो।
हो, धौलागिरी, मनास्लु, अन्नपूर्ण यी त विश्वभरका पर्वतारोही र पदयात्रीहरूका लागि सपनाका गन्तव्य हुन्। 8000 मिटरभन्दा अग्ला तीन तीनवटा हिमाल एउटै प्रदेशमा हुनु सामान्य कुरा होइन।
ओहो,
यसले पर्यटनको अपार सम्भावना देखाउँछ, तर प्रश्न उठ्छ, के हामीले यो सम्भावनाको पूर्ण उपयोग गर्न सकेका छौँ?
के पर्यटन पोखरा र केही निश्चित पदयात्रा मार्गमा मात्रै सीमित छ कि?
हो, त्यही। यी हिमालहरूको वरिपरि रहेका अरू क्षेत्रहरूको विकास कसरी गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण छ।
यो त गम्भीर प्रश्न हो। अब भू उपयोगको तथ्याङ्क हेरौँ। यति धेरै हिमाल र पहाड भएपछि खेतीयोग्य जमिन त पक्कै कम होला।
तपाईँको अनुमान एकदम सही छ। प्रदेशको कुल क्षेत्रफलको लगभग 38% भूभाग वनले ढाकेको छ, जुन राम्रो कुरा हो।
त्यो त राम्रो भयो।
तर झण्डै 17% भूभाग हिउँले ढाकेको छ र कृषि गर्न मिल्ने जमिन जम्मा 13% मात्रै छ।
केवल 13%?
हो, जम्मा 13%।
यसको मतलब त स्पष्ट छ। गण्डकी प्रदेशले आफ्नो आर्थिक भविष्यका लागि परम्परागत कृषिमा मात्र भर पर्न सक्दैन। उसले आफ्नो शक्ति अर्थात् पर्यटन, जलविद्युत, जडीबुटी र अन्य सेवा क्षेत्रमा ध्यान केन्द्रित गर्नै पर्छ।
ठ्याक्कै। यो तथ्याङ्कले हामीलाई प्रदेशको आर्थिक योजना कस्तो हुनुपर्छ भन्ने बाटो देखाउँछ र यही कुरा हामीलाई सामग्रीको अन्तिम खण्ड अर्थात् दोस्रो पञ्चवर्षीय योजनामा लैजान्छ।
योजना 2069-80, 2084-85 को कुरा गरौँ।
यसको सोच आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी भन्ने छ, जुन निकै आकर्षक सुनिन्छ। तर यसभित्रका लक्ष्यहरू त तथ्याङ्कले भरिएका छन्।
ती सबै तथ्याङ्कहरूलाई छुट्टा छुट्टै हेर्नुको सट्टा एउटा कथाको रूपमा हेरौँ न। यो योजनाको मुख्य कथा हो आर्थिक क्रान्ति गरेर नागरिकको जीवनस्तर उकास्ने।
आर्थिक क्रान्ति, त्यो कसरी? सबैभन्दा महत्वाकांक्षी लक्ष्य कुन देखिन्छ?
सबैभन्दा महत्वाकांक्षी लक्ष्य आर्थिक वृद्धि दर नै हो। हालको 3.69%को वृद्धि दरलाई 10.38% पुर्याउने लक्ष्य छ।
एकछिन है, 3.69%बाट 10.38%।
हो, 10.38%।
यो त चानचुने कुरा होइन, यो त लगभग असम्भव जस्तै सुनिन्छ। के स्रोतले यो लक्ष्य कसरी हासिल गर्ने भनेर केही ठोस आधार दिएको छ?
स्रोतले विस्तृत रणनीति त दिएको छैन, तर हामीले छलफल गरेका प्राकृतिक स्रोतहरू, मतलब जलविद्युत र पर्यटन
हो, जलविद्युत र पर्यटन
नै यसका मुख्य इन्जिन हुन् भन्ने स्पष्ट संकेत छ। यो लक्ष्य हासिल गर्न यी दुई क्षेत्रमा अभूतपूर्व लगानी र विकास आवश्यक पर्छ। अब यो आर्थिक वृद्धिको फल आम मानिससम्म कसरी पुग्छ त्यो हेरौँ।
अर्थात् प्रति व्यक्ति आयमा यसको असर के देखिन्छ?
हो, योजनाले प्रति व्यक्ति आयलाई हालको 1449 अमेरिकी डलरबाट बढाएर 2500 डलर पुर्याउने लक्ष्य राखेको छ।
लगभग दोब्बर।
हो, जब मानिसहरूको आम्दानी बढ्छ त्यसले स्वतः गरिबी घटाउँछ। त्यसैले गरिबीको दरलाई 11.85%बाट घटाएर 7%मा झार्ने अर्को लक्ष्य छ।
यसरी जोडेर हेर्दा त बुझ्न सजिलो हुने रहेछ। आर्थिक वृद्धि, बढी आम्दानी, कम गरिबी। आम्दानी बढेपछि मानिसहरूले स्वास्थ्य र शिक्षामा पनि बढी खर्च गर्न सक्छन्, होइन?
एकदम। त्यही भएर योजनाले अपेक्षित आयु 71.9 वर्षबाट बढाएर 75 वर्ष र मानव विकास सूचकाङ्क HDI 0.619बाट 0.70 पुर्याउने लक्ष्य राखेको छ।
75 वर्ष। यो HDI भनेको के हो रे?
यो HDI भनेको चाहिँ प्रदेशका मानिसहरू कति स्वस्थ छन्, कति शिक्षित छन् र उनीहरूको जीवनस्तर कस्तो छ भनेर नाप्ने एउटा समग्र मापक हो। 0.70 पुग्नु भनेको विकासको राम्रो स्तरमा पुग्नु हो।
भनेपछि यो योजनाले आर्थिक विकासलाई सामाजिक विकाससँग जोड्न खोजेको देखिन्छ। तर हामीले सुरुदेखि नै छलफल गरेको भौगोलिक जटिलता, असमान जनसङ्ख्या वितरण र सीमित कृषि भूमि जस्ता चुनौतीहरूलाई सम्बोधन नगरी यी महत्वाकांक्षी लक्ष्यहरू हासिल गर्न सम्भव छ त?
यही नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यी लक्ष्यहरू के गर्ने भन्ने हुन्, तर कसरी गर्ने भन्ने कुरा प्रदेशको कार्यान्वयन क्षमतामा भर पर्छ। मनाङ र गोर्खाको लागि एउटै विकास मोडलले काम गर्दैन।
गर्दैन।
पोखराको सहरीकरणलाई व्यवस्थापन गर्नु र मुस्ताङको ग्रामीण अर्थतन्त्रलाई उकास्नु फरक चुनौतीहरू हुन्। यो योजनाको सफलता यी सबै विविधतालाई कति कुशलतापूर्वक सम्बोधन गरिन्छ भन्नेमा निर्भर रहन्छ।
आज हामीले गण्डकी प्रदेशको तथ्याङ्कको पाना पल्टाएर त्यसभित्र लुकेको कथालाई बुझ्ने प्रयास गर्यौं। यो प्रदेश अवसर र चुनौतीहरूको एउटा अनुपम सङ्गम रहेछ।
हो, एकातिर 8000 मिटर अग्ला हिमालहरू, 21,000 मेगावाटको जलविद्युत क्षमता र विश्वस्तरीय पर्यटनको सम्भावना छ। अर्कोतिर त्यही हिमालले बनाएको जटिल भूगोल, कास्कीमा जनसङ्ख्याको अत्यधिक चाप र मनाङमा पातलो बस्ती अनि केवल 13% कृषिभूमि जस्ता कठोर यथार्थहरू छन्।
हामीले यो सामग्रीमा भएका आर्थिक, भौगोलिक र सामाजिक पक्षहरूको गहिरो विश्लेषण गर्यौं। अब अन्त्यमा एउटा प्रश्नमा विचार गरौं जुन स्रोतमा उल्लेख छैन। गण्डकी प्रदेशले आफ्नो सुखी प्रदेशवासीको सपना साकार पार्नका लागि यी भौतिक र आर्थिक लक्ष्यहरू बाहेक त्यस्तो कुन एउटा सामाजिक वा सांस्कृतिक पक्षमा सबैभन्दा बढी लगानी गर्नुपर्ला जसले यहाँको विविधतालाई साँच्चीकै जोड्न सकोस्?